दर्शकवृन्द नमस्कार। 20 जीवित बन्धकहरूको सूचीमा विपिनको नाम समावेश नभएको जानकारी। हमासको सैन्य शाखाले आज रिहा हुने 20 जीवित बन्धकहरूको नाम सार्वजनिक गरेको छ। अमेरिकाको पहलमा इजरायल र हमासबीच युद्धविराम भएपछि आज हमासको नियन्त्रणमा रहेका जीवित र मृतक बन्दीहरू रिहा गर्ने कार्यक्रम छ। तर आज छाड्न लागि 20 जनाको सूचीहरूमा विपिनको नाम छैन। इजरायलमा हमासद्वारा नियन्त्रणमा लिइएका विपिन जोशी भने जीवित नरहेको इजरायली सेनाका अधिकारीले जानकारी इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितलाई दिएको बीबीसीले उल्लेख गरेको छ। उनले आज बिहान 7:30 बजे विपिन जीवित नरहेको औपचारिक जानकारी दिएका हुन्। उनले इजरायलका लागि नेपाली राजदूत पण्डित, अमेरिकामा रहेकी विपिनकी बहिनी, नेपालमा रहेका विपिनका दाजु किशोर र इजरायलको प्रधानमन्त्री कार्यालयका दुई अधिकारीहरूलाई भिडियो कन्फरेन्समा जोडेर विपिन जीवित नरहेको औपचारिक जानकारी दिएका हुन्। अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशी गत अक्टोबर 7 मा हमासले किबुत क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाइएका थिए। गत बुधबार बेलुका विपिनको एउटा पुरानो भिडियो सार्वजनिक गरिएको थियो।